हिँड्दै थिएँ, तपाईँ घरमा त लठरम्म हरियाली देखेँ, के हो भनेर छिर्या त जम्मै काँडै काँडा देख्छु सर, के हो यो खासमा?
यो ड्रागन भन्छ यसलाई, सिउँडी प्रजातिको एक फल हो।
हजुर हजुर। ए ए
यो चाहिँ अत्यन्तै राम्रो फल रहेछ।
हजुर।
यो मैले भर्खर भर्खर 2-3 वर्ष जति भयो लगाएको, आँगामा फलिरहेछ। यो जम्मै आँगामा फल्छ।
ओहो, जम्मै आँगामा।
यो कार्तिक मङ्सिरसम्म चाहिँ यो फुल खेल्ने फल्ने, पुससम्म यो बोटमा फल देख्न पाइन सकिन्छ।
अँ, यो 12 महिना 12 काल फलिरहने हो यो?
होइन, यो पुस माघदेखि चैत वैशाखसम्म चाहिँ फल, वैशाखको अन्तिमबाट जब यो गर्मी चढ्छ, जति गर्मी भयो त्यति गर्मीमा चाहिँ यो फल्ने चिज हो।
अँ अँ। ए, यो लगभग लगभग खाने बेला भइसक्यो भनेपछि यही हो अन्तिम खाने भनेपछि पाक्ने भनेको यही हो?
हुन लागिसकेको छ। अन्तिम भनेको चाहिँ यसरी पाक्छ सर। यो हेर्नु त, यहाँ देखिन्छ।
हजुर।
यो चाहिँ ठ्याक्कै 15 गते फुलेको, जेठको 15 गते फुलेको, लगभग यो अब पाकिसकेको छ, खाना हुने भइसकेको छ, एकदमै खाना हुन लागेको छ।
अँ। ए ए ए
यो चाहिँ यसरी एकदम धेरैभन्दा धेरै यहाँ फुलिरहेछ नि, यता छेउैदेखि फलिरहेछ।
ए ओहो ओहो।
यो सर यसरी काट्ने, यो अलिक यो भित्र बाहिर यस्तो यस्तो हुन्छ।
हजुर। ए ए खतरा रहेछ।
हजुर, अब यसलाई अलिकति फ्रिजमा राखेर हामीले चाहिँ फ्रिजमा राखेर हल्का चिसो चिसो बनाएर खायौँ भने यो अत्यन्तै मिठो छ, राम्रो छ।
हुन्छ। खाने त हुन्छ र होइन?
हजुर, यसलाई यस्तो गरेर टक्क निकाल्ने, अनि यस्तो गरेपछि यो सजिलै आउँछ, यस्तरी आउँछ सर।
ए ल, आइडिया रहेछ।
यसो गरेपछि यो सर्लक्क।
ल खाउँ मारी यसरी। ढकाइ त सर। अब अन्तिममा।
सम्पूर्णलाई नमस्कार। मेरो नाम डिपी सापकोटा, गोर्खा जिल्ला गण्डकी गाउँपालिका हो, वडा नम्बर 8 सिउरिन्टार भन्ने ठाउँ हो यो चाहिँ।
हजुर हजुर।
र मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9841032042 हो। यसो ड्रागनको विषयमा कसैलाई जिज्ञासा छ, केही छ भने मेरो अनुभवहरू पनि मैले सेयर गर्न सक्छु, तपाईँहरूलाई केही चासो छ भने। र यसलाई घरमा लाउनलाई ठुलो ठाउँ पनि चाहिँदैन, फुल लाए जसरी यो हामीले त नजानेर अलिक ठुल्ठुलो बनाएर लगायौँ, यसलाई सानै सानै गमला फुलकै थुङ्गा जस्तो थुमुक्क थुमुक्क बनाएर भुइँमै पनि फलाउन सकिने रहेछ भन्ने कुरा मलाई चाहिँ ज्ञान भयो थोरै थोरै भनौँ।
हेलो हाई नमस्ते गुड मर्निङ सबैजनालाई। के छ हजुर हालखबर? सब ठिकठाक हुनुहुन्छ होला पक्कै पनि। यतिखेर हामी गण्डकी गाउँपालिका 8 सिउरेनी टारको हाम्रो डिपी सापकोटा सरको निवासमा छौँ। यतिखेर हामी उहाँको एउटा घरमा आइपुगिसकेका छौँ। घरमा चाहिँ यस्तो छ कि घरको छतैभरि उहाँले चाहिँ ड्रागन फ्रुट अहिले निकै प्रसिद्ध फलफुल छ। सो त्यो फलफुल लाउनु भएको छ, कसरी लाउनु भएको छ र कसरी उत्पादन भइरहेको छ, कसरी फल्छ र यसका विशेषताहरू के के हुन्, यसका फलफुलका फाइदाहरू के के हुन्, कसरी लाउन सकिन्छ, मान्छेले आफ्नो जग्गा जमिन नभए तापनि घरको छतमा पनि यसरी चाहिँ फलफुललाई चाहिँ आफ्नो घरको छतमा राखेर विभिन्न किसिमका सजावट नै हिसाबमा चाहिँ एकदम सुन्दरता देखिन्छ। साथै फलफुल त एकदम महत्त्वपूर्ण चिज भइहाल्यो, यसले हाम्रो शरीरलाई भरपुर मात्रामा चाहिने पदार्थहरू चाहिँ दिन्छ। सो एउटा उदाहरणको लागि उहाँले गर्नुभएको ड्रागन खेती आफ्नो घरको छतमा कसरी गर्नुभएको छ यो विषयमा रहेर आज हामीले छोटो भिडियो बनाउनेछौँ। कृपया कहाँबाट हेर्दै हुनुहुन्छ, के कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। सबैले एक एउटा लाइक गरिदिनु होला, फलो गर्नु भएन भने फलो गर्नुहोला। यस्तै यस्तै उदाहरणीय भिडियोहरू पक्कै पनि समयले भ्याएसम्म फुर्सदले भ्याएसम्म बनाउँदै तपाईँहरू माझ पस्किने गर्दछु। कृपया कस्तो लाग्छ धेरै माझ पुर्याउनको लागि सेयर पनि गर्न नबिर्सिनुहोला। अहिले हामी ठ्याक्कै सिउरेनी टार छौँ। सिउरेनी टार हुन्छ त्यही हो, ठ्याक्कै देख्नुहुन्छ। यो गोर्खा जिल्लाको गण्डकी गाउँपालिका 8 अन्तर्गत पर्छ। निकै ठुलो टार छ। अहिले निकै बस्तीहरू चाहिँ बाक्लो भइसकेको छ, घरै घर, बाटो पिच छ, एकदम रमणीय ठाउँ छ। पारिपट्टि बेनीघाट भइहाल्यो, बेनीघाटको पुल त्यहीँ देख्न सक्नुहुनेछ। त्यहाँ पृथ्वी राजमार्ग त्यहीँ भइहाल्यो, त्यहाँबाट जस्ट 10 मिनटमा हिँडेर बाइकमा 2-3 मिनटमा आउन सकिन्छ। सो हामी अहिले डिपी सापकोटा सरको घरमा छौँ। एकदम निकै राम्रो छ, फुल खिल्दैछ यतापट्टि हेरौँ, फुल खिलिरहेको छ। ए यहाँ त झन् बब्बाल फुल खिल्दैछ हेर्नुहोस्। वाह, अब यो फुलबाट फल फल्छ होला, कतै फल फलेको छ भने म देखाउँछु। वाह, यहाँ एउटा फल फलिसकेको रहेछ, लगभग लगभग खाने बेला हुन लागिसकेको छ। यो यही हो मेन ड्रागन फ्रुट्स, यही हो। ल हेर्नुहोस् फल्दैछ। तपाईँहरूले पनि आफ्नो घरमा रोप्न यसरी रोपेर चाहिँ तपाईँले चाहिँ एकदम एउटा पहिला नेपालमा थिएन यो विदेशमा पाइने फल, अहिले चाहिँ नेपालमा हरेक ठाउँहरूमा पाउन थालेको छ। त्यसमध्ये अहिले हामीले यहाँ डिपी सरको घरमा देखिसकेका छौँ। ल हेर्नुहोस्, यो खाने बेला भइसकेको छ, पाक्न लाग्यो। हेर्नुहोस् यो फुल खेल्दैछ। यसरी तपाईँहरूले चाहिँ ड्रागन खेती गर्न सक्नुहुनेछ। हेर्नुहोस् घरको छतैभरि लाउनु भएको छ र यो विषयमा रहेर हामी छोटो कुराकानी गर्नेछौँ। सर नमस्ते, आरामै हुनुहुन्छ सर?
नमस्कार हजुर, नमस्कार। एकदम आराम, एकदम आराम।
दिन कसरी बिताइरहनु भएको छ सर?
ए दिन त यसै ड्रागन फुलिरहेछ, फलिरहेछ, यसलाई हेर्ने खाने बस्ने यसरी नै गइरहेछ।
ओहो सर, म बाटोमा हिँड्दै थिएँ, तपाईँ घरमा त लठरम्म हरियाली देखेँ, के हो भनेर छिर्या त जम्मै काँडै काँडा देख्छु सर, के हो यो खासमा?
हजुर, यो ड्रागन भन्छ यसलाई, सिउँडी प्रजातिको एक फल हो।
हजुर हजुर। ए ए
यो चाहिँ अत्यन्तै राम्रो फल रहेछ।
हजुर।
यो मैले भर्खर भर्खर 2-3 वर्ष जति भयो लगाएको, राम्रोसँग फल्दैछ।
ए
उता बिरुवाहरू पनि राखेको छु, सुरु भइरहेछ फल्न अहिले एकदम।
मैले त मान्छेको घरको छतहरूमा त यसो फुलहरू देखाएको थिएँ, यसो के अरे तरकारीहरू रोपेको थिएँ, देखाएको थिएँ, तर तपाईँले त यस्तो
यो चाहिँ फुल पनि हेर्नुहोस् फुलिरहेको छ अनि फल पनि छ अत्यन्तै।
अँ
यो फुलेको अहिले यो वैशाख जेठ असारको महिना चाहिँ 25 दिनमा खानालाई हुन्छ। आज फुलेको छ त्यो आजको 25 दिनमा ट्याक्कै खाना हुन्छ।
अँ कुन चाहिँ सर, कुन चाहिँ सर?
उयो देखिरहनु भएको हो, यो फुल चाहिँ ट्याक्कै 25 दिनका दिन खाना हुन्छ।
उयो यो अँ ए ए फुल अँ कुन हिजो फुल्यो?
यस्तो हुन्छ यो हेर्नुहोस् त, यस्तो फुलहरू। जस्तै अब यो हिजो फुलेको हो, हिजोको 25 दिनमा यो हिजो फुलेको यो यो चाहिँ अस्ति साउन जेठको हो, यो 20 गतेतिर फुलेको
ए यो लगभग लगभग खाने बेला भइसक्यो भनेपछि यही हो अन्तिम खाने भनेपछि पाक्ने भनेको यही हो?
हुन लागिसकेको छ। अन्तिम भनेको चाहिँ यसरी पाक्छ सर, यो हेर्नु त यहाँ देखिन्छ।
हजुर।
यो चाहिँ ठ्याक्कै 15 गते फुलेको, जेठको 15 गते फुलेको, लगभग यो अब पाकिसकेको छ, खाना हुने भइसकेको छ, एकदमै खाना हुन लागेको छ।
अँ ए ए ए
यो चाहिँ यसरी एकदम धेरैभन्दा धेरै यहाँ फुलिरहेछ नि, यता छेउैदेखि फलिरहेछ।
अँ ओहो ओहो यहीँबाटै ए
यहीँबाट त्यो खाना भइसकेको छ। यसरी चाहिँ ल हेर्नुहोस् त, अब यो यसरी काँडै पछि फल्छ। यो जति काँडा छन् यो यसपालि यहाँ फल्यो, बाँकी रहेको काँडा अर्को साल फलिहाल्छ।
काँडै पछि अँ
यिनीहरू यी जम्मै लागिरहेछ।
अँ
अब यहाँ देख्न सक्नुहुन्छ हेर्नुहोस् त यी सर, यो टुप्पा टुप्पामा यसरी, यो टुप्पामा मात्रै फल्ने चिज होइन, यो बिचमा काँडा जान्छ, जति ठाउँ काँडा छ यो काँडै पछि चाहिँ फल्छ।
अँ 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 अँ
यो काँडामा हो, जुन काँडामा यो छ यो टिपे यो फल्छ, यो टिपे यसरी यो काँडैभरि चाहिँ फल्छ।
अँ ए
यहाँ देख्न सक्नुहुन्छ यी सरले, यो काँडा काँडामा छ होइन, यो काँडा जति पनि काँडा छ यो अब यो कतिको भन्दाखेरि आज असारको चाहिँ 11 गते भयो, अब यो 20-22 गतेतिर फुल्छ झपक्कै।
अँ अँ झपक्कै फल्छ अब यो।
यो तपाईँको यता यता हेर्न सक्नुहुन्छ है, एउटा बोटमा चाहिँ लगभग यी फेदैदेखि छ, यो फेदैदेखि गमलामै हुन्छ यी दिएको।
ओहो ए गमलामै रहेछ नि होइन? गमलामा एउटा स्ट्यान्ड दिएर सपोर्ट दिएपछि यसरी चाहिँ ढकमक्कै पो हुँदो रहेछ त।
ए ल हेर्नुहोस् यसमा अहिले त यो धेरै हुन्थ्यो, अस्तिको हावाहुरीले यसलाई चाहिँ त्यहाँनिर थियो, लछाएर यसलाई पल्टाइदिएको थियो, फेरि मैले उठाएर यसो ल्याएर राखिदिएको।
अँ ए
यो अब यो हाँगामा यसरी छ, यहाँ छ, यो टुप्पा टुप्पामा यो सबै ठाउँ छ, यो यसरी फलेको छ।
अँ फल्ने रहेछ। सुरुमा कति रोप्नु भएको थियो सर?
यता फुलहरूको लागि गमला ल्याएको थियो, खासै फुलहरू लगाएको थियो, फुलहरूमा प्लस एक एकवटा यो जोडिदिएको।
अँ अँ
मैले खासै 2-3 वटाबाट लगाएको थिएँ, यसैको काट्दै हाँगा काट्दै जति पनि सारे पनि यसपालि चाहिँ यो हाँगा काट्नु नभ्याएबाट भद्रगोल, तर सबै हाँगामा फलिरहेछ।
अँ अँ
यो जम्मै हाँगामा फल्छ।
ओहो जम्मै हाँगामा।
यो कार्तिक मङ्सिरसम्म चाहिँ यो फुल खेल्ने फल्ने, पुससम्म यो बोटमा फल देख्न पाइन सकिन्छ।
अँ यो 12 महिना 12 काल फलिरहने हो यो?
होइन, यो पुस माघदेखि चैत वैशाखसम्म चाहिँ फल, वैशाखको अन्तिमबाट जब यो गर्मी चढ्छ, जति गर्मी भयो त्यति गर्मीमा चाहिँ यो फल्ने चिज हो।
अँ अँ
अब यो अहिले धेरै गर्मी छ, धेरै गर्मीमा एकदम फल्छ।
ओहो भनेपछि गमलामा तपाईँले एकवटाबाट सुरु गर्नुभयो र अहिले छप्पकै ढकाउनु भयो, घरहरू जम्मै ढाक्छ अब पछि बिस्तारै गर्दै।
अब गमला यो यो बिस्तारै बिस्तारै यो तल पनि छ, पहिला त तल लगाएको थियो, तल्लोमा लगाएको थियो, अनि उहाँ तल पनि पाकिरहेछ सबै, एकदम आउने।
अँ तल लगाउनु भएको थियो। ए ए ऊ कस्तो राम्रो होइन, रातो हुँदाखेरि घरको सो पनि आउने ठ्याक्क।
यतातिर हेर्नु देख्न सक्नुहुन्छ
ए हे यहाँ त झन् इँटा सिटा लाएर ओहो हो, यो त प्लानिङै गरेर ट्याक्क मिलाउनु भयो है।
यहाँ फुल लगाइरहेको थियो पहिला, फुलभन्दा चाहिँ यो खाना पनि हुने, फुलेको बेला राम्रो पनि देखिने।
अँ फुलै लगाउनु भएको थियो। अँ अँ
अनि यो हेर्नुहोस् त, यहाँ भर्खरै फुलेको, यहाँ फुल्न खोजिरहेछ यी कोपिलाहरू, यहाँ फल पाक्नु।
यो टायर पनि राख्नु भएको रहेछ है, यो चाहिँ के हो चाहिँ?
त्यसलाई अलिकति हावाले अलिकति यो लछार्ने बढी, यहाँ बढी हावा लाग्ने, लछार्दाखेरि यहाँ बाने हुन्छ, त्यसो भएपछि यसलाई त्यति नगरोस् भनेर ल जत्रै हावा आए पनि यहाँ केही गर्दैन, यो हल्लिँदैन हल्लिँदैन।
अँ अँ ए केही गर्दैन। ए
ल हेर्नुहोस् कति छ ल यो अहिले यो साउनमा चाहिँ यसमा एक डोको जति फल्छ सर, यो एक डोको त यही एउटा बोटमा हुन्छ फल्छ।
ओ ओहो एउटा बोटबाटै फल्छ।
यो यसको फुल हेर्दा, यो अहिले कोपिला हेर्दाखेरि लगभग यस्तो रातो कोपिला चाहिँ अस्ति यो 2-4 दिन अगाडि पानी परेको होला, 500 भन्दा माथि थियो यो सबै ठाउँमा गरेर।
ओहो अँ अँ हजुर। अँ
तर कोही कोही रातो चाहिँ अहिले यतिकैमा अब यो बिग्रिन्छ, गर्मी भयो भने धेरै घामले सुकेर।
ए
अब बाँकी फुलेर चाहिँ अरू
ल यस्तो यो बिग्रेका ड्रमहरूलाई च्याट्ट राखेर है, ल आफ्नो घरमा उत्पादन भएको फोहोरलाई ठ्याक्क राख्न मिल्ने कुहिने चिजहरूलाई आनन्दले यसलाई मोल पनि भयो।
च्याट्ट काटेर राखे पनि फोहोर पनि यहीँ हालिदिने, कुनै चिजहरू पनि यहीँ हालिदियो। त्यस पछाडि प्लास्टिक भन्दा बाहेक सबै कुराहरू यहीँ जान्छ।
ओहो, आफ्नो घरमा कुहिएर जाने फोहोर बनाउ मोल हुने चिजलाई जम्मै हिल्याएर राखेर हो।
जम्मै बोक्रा बोक्री अब फोहोरहरू पनि यहीँ जाने, त्यस पछाडि फलफुल पनि यहीँ हुने।
ल, फोहोर तलाउने उपाय सजिलो उपाय पनि यहाँ रहेछ। ल अह
यसरी चाहिँ गमला गमलामा यसरी लगाएको छ। यो धेरै अग्लो ठाउँ पनि लाउनु पर्ने रहेछ। हेर्नुहोस्, यहीँ देख्न सक्नुहुन्छ यो भुइँमा यो हजुर यो फलिरहेको।
ए यहीँ पनि भइसक्यो।
यस्तै गरी यसमा यी टन्नै छ त्यतापट्टि, यतातिर यो फलिरहेछ गमलाहरूमा नि।
ए ओहो ओहो, सानो गमलामा फेरि तपाईँको लगभग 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 घरै ढाकिसकेछ। अब यो उत्पादन कति सुरु भयो सर यसले दिनलाई?
अब यो त अब सुरु भइरहेछ, हिजो अस्तिदेखि नै भुराहरूले टिपेर खाने।
ओहो, यता पनि रहेछ त घरको छतको।
यो तल्लो छतमा पनि छ, तल्लो छतमा नि पाकिरहेछ, यो टन्नै पाकेछ।
ओहो, तल तल छतमा पनि भुसुक्कै टपक्कै रहेछ। ल ओहो, अब तल पनि हेरौँ। अनि यो
यसो इष्टमित्र आउँदाखेरि खाउँ भन्ने यसो जति हजुर उहाँ त्यो पाकिरहेको छ, त्यो मजाले पाकेछ, त्यो टिप्ने बेला भइसकेको छ।
हो हो हो, नयाँ फल होइन चखाउनलाई। ए तल पनि जाउँ सर, हेरौँ।
यसै गरी यो तल्लोमा पनि अहिले फुलहरूलाई पनि राखेको।
अहिले बेच्न सुरु गर्नु भएको छैन सर?
मैले चाहिँ बेचेको छैन, 2 वर्ष जति भयो फलेको।
हजुर
घरमै यसो छरछिमेकी इष्टमित्र यताउति।
हजुर हजुर। ओहो, ल ल, यो चाहिँ पाकिसकेको रहेछ।
यहाँ देख्न सक्नुहुन्छ सर, यो पाकिसकेको।
ल, एउटा यत्रो बोटबाट गएर यहाँ माथि कति फल्यो त है?
हजुर, अब यसलाई चाहिँ अहिले यो पाकिसकेको छ, यसलाई टिप्न सकिन्छ कि।
ओहो,
खासै यो अलिक बोट सानो भएर होला, त्यति ठुलो चाहिँ छैन, यो सानो सानै छ।
ए ए अब यसलाई काटकुट पनि गर्नुपर्छ नि सर, त्यति खानेकुरो भएन।
हजुर,
ओहो, फुल पनि टन्नै लाउनु भएको रहेछ, विभिन्न फुलहरू, फुलको साथमा ड्रागन फ्रुट। ल हेर्नुहोस्, ल ल, यहाँ पनि कागती पनि लाउनु भएको रहेछ।
कागती पनि त्यहाँ फल्दैछ।
ल
यो चाहिँ यसमा पनि धेरै नै छ। यो सरले यहाँ देख्न सक्नुहुन्छ, यो काँडै पछि उहाँ हेर्नुहोस् त, हो यो यसरी चाहिँ अब यो पनि 20-22तिर फुल्छ यिनीहरू सबै।
ओहो, काँडै पछि। ओहो, ढकमक्क।
यो फुलेको बेला चाहिँ एकचोटि यो यसरी तलै हेर्नु न, तल तल यसरी फलिरहेछ।
ल ल, सुरु भइसक्यो है। ए ल, एक महिनामा त यो तपाईँले टिपी साध्यै हुँदैन। ल
यता यो हाँगै पछि छ यहाँनिर काँडामा, त्यो टुप्पामा हेर्नुहोस् त, हो एकदम राम्रो छ।
हो, ओहो,
यो चाहिँ अलि अस्ति फुलेको।
ए
अब यो काटेर यसै बिरुवा कोही माग्नेलाई
ल, अब एक महिनापछि ढकमक्क हुने भयो। त्यसपछि कोही मान्छेले ए ल, ड्रागन फ्रुट ताजा फुल खानु, फ्रुट खानु मन भए हाम्रो डिपी सरलाई सम्झिँदा हुने रहेछ।
हजुर यो काटेको बिरुवा भर्खर फुल्न खोजिरहेको छ, यो सानैमा नि यसरी यो काटेको चाहिँ। ल
बिउ लानलाई कसै कसैले लगेर सार्छु भन्नको लागि पनि हजुरलाई सम्पर्क।
बिउ भयो भने यो काटेर दिएपछि अर्को साल फल्छ यो।
फर्को फल्छ फल्छ।
यो अब जस्तै यिनीहरू काट्ने नि हो, यिनीहरू हाँगा फल्न लागिरहेछ, यो टुप्पा टुप्पामा फल्छ अहिले चाहिँ।
ए अह
अनि अर्को सालबाट चाहिँ यो काँडै पछि जति पनि छिप्पिएको काँडाहरूमा फल्छ।
अह ओहो, ल सर, ल
यसरी यो टुप्पामा हेर्नुहोस् त, यो टन्नै लागिरहेछ दानाहरू।
ल सर, ल, टन्नै खेती गर्नु भएको छ। यो कोही अब मान्छेहरूले कसरी गर्ने के हो भनेर कोही मान्छेले जिज्ञासा छ भने के भन्नु सर?
यसलाई खासै केही छैन, फुल सार्ने जस्तो सार्दियो गमलामा, यसलाई केही हाल्नु परेको छैन।
अँ अँ
अब यो पोहोरै त्यो हाल्दाखेरि अलिअलि मलहरू उँधो मकै पाएवाला पोहोरको चाहिँ असार साउनमा मकैको खोयाहरू छ तल, अनि त्यसमा अलिकति मलहरू मिसाएर यसो गाडिदियो।
अँ अँ
अनि प्रत्येक वर्षको घरमा भएको बिहान बेलुकाको त्यो तरकारीहरू, केलाको पात पतिङ्गरहरू, बोक्राहरू, केराको बोक्राहरू, यस्तै फलफुलको बोक्राहरू ल्याए यसैको फेदामा हालिदियो, कुहिन्छ सड्छ।
अँ
यहीँ यसैलाई चाहिँ मलहरू पनि हुन्छ, अरू बाहिरी मल ल्याएर हालिरहनु पर्दैन, केही पर्दैन।
पर्दैन।
अहिलेसम्म हालेको छैन मैले, अब नहाल्दा नि यो फलिरहेछ।
हो, फलिरहेछ।
अब यसलाई 1-2 वर्षपछि ट्रायलमा हेरौँ, अलिक मल हाल्दा अलिक ठुलो फल्ने भयो भने त्यही किसिमको गरौँला, नत्र बारीमा जस्तो त हुँदैन होला भनेको थियो, बारीमा भन्दा पनि राम्रोसँग भइरहेछ यो।
हो हो,
अहिले ऊ त्यहाँ देख्नुहुन्छ त्यस्तो माथि चाहिँ झपक्कै फुलेको छ।
फुलेछ फुलेछ।
त्यो योलाई हेर्न सक्नुहुन्छ एउटा बोटमा, यो बोटबाट कति छ कति यो माथि हाँगा देख्न सकिनँ।
अँ अँ
यतापट्टि ऊ त्यहाँ माथि पनि त्यस्तै गरी यो हाँगामा कोही पाक्न लागिरहेछ, कोही फुलेर फुल सुकिरहेछ, कोही त्यो एउटा बोटमा ल हेर्नुहोस् त्यो एक डोको हुन्छ त्यहाँ फल पाक्दाखेरि।
अँ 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 हुन्छ सर।
ड्रागन भर्खर भर्खरै लाग्यो, तर स्याउहरूभन्दा यो अरू फलफुलभन्दा यो राम्रो छ।
अँ अँ
यसमा धेरै किसिमको तत्त्वहरू पाइने भएको भएर यो खानाको लागि पनि राम्रो मिठो छ, हानिकारक छैन।
अँ अँ उम्, उम्,
अब अरू फलफुलहरू चाहिँ ज्वरो आउँदा टाइफाइड हुँदाखेरि नखाने भन्ने कति फलफुलहरू छ।
अँ
यो खाना खान नसक्ने, खाना खानु नहुँदा, जस्तै हामीले दाल भात खानु नहुँदा पनि यो खाएर पनि हामीले चाहिँ जस्तै हिजो एउटा बेलुका चाहिँ टिपेर खाएको थियो, खाना खाना नै उ भयो भनेर, त्यसले चाहिँ मलाई पनि अहिले बिहानसम्म एकदम तन्दुरुस्तै खाना भए खाना खाए जस्तै भयो, ड्याममा ऊ भइरहेको थियो, तागत राम्रोसँग दिन्छ यसले।
अँ हो, अँ अँ इनर्जी
त्यसो भएर यसलाई खानालाई आफूको लागि अरूलाई भन्दा पनि यसो आफूलाई आफ्नै घरको
आफूलाई मन लाग्यो भने सट्ट टिप्यो खायो होइन, ट्याक्क लाएर कोही इष्टमित्र पाहुना पासलाई।
चाहिँ यसो बरान्डामा यसो लगाइएको छ।
हो।
फुल पनि देखिने, तर एकै दिन फुल्छ, एक बेलुका फुल्छ, बिहानमा चाहिँ यो सुक्छ, घाम लागेपछि सुक्छ।
ए
र यो फुलेको ठ्याक्कै 25 दिनमा चाहिँ खाना हुन्छ अहिले चाहिँ। अब यो भदौ असोजबाट चाहिँ एक महिना लाग्छ, अनि जस्तै मङ्सिर पुसमा चाहिँ 35-40 दिन जति लाग्छ। त्यतिखेर चाहिँ चिसो हुने अनि छोटो समय, दिनको समय छोटो हुने, यसलाई बढी घामै चाहिने, घाम कम लाग्छ त्यतिखेर। त्यसो भएर अहिले चाहिँ बढी घाम लाग्ने, एकदम चर्को हुने भएर 22-25 दिनमा त एकदम यो ठ्याक्कै यो फुलेको चाहिँ आज 22-23 दिन मात्रै भएको छ यो।
भनेपछि हजुरको त अब एक महिनामा टन्नै खाना हुन्छ सर।
हजुर
कसैले चाहिँ तपाईँलाई सम्पर्क गर्नु पऱ्यो भने, खानालाई भन्नु पऱ्यो भने नम्बर भनिदिनु सर तपाईँ।
हजुर। मेरो नम्बर, कन्ट्याक्ट नम्बर चाहिँ 9841032042 हो।
अँ
अब खानालाई कसैलाई यसो हेर्नलाई कसरी लाएर छ के रहेछ भन्ने जिज्ञासा कसैलाई रहेछ भने आउन सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हो। अँ
अब फलभन्दा पनि मैले बोट बिरुवा दिने, एकखेप फल दिएर हुँदैन, बोट बिरुवा दिने, अर्को सालदेखि फल्छ।
ओ
जस्तै पारी तरकारी पसल हुँदो पनि यहाँबाट पोहोर परार लानुभएको छ, लगेर टन्नै फलाइरहनु भएको छ।
ए
एकै वर्षमा उहाँहरूले लगाएर चाहिँ गमलामै छतमा लगेर लाउनु भएको छ। मजाले अस्तिदेखि वैशाखकै अन्तिममा फुलेको थियो र असारको 1-2 गते चाहिँ उहाँहरूले टिपेर खानुभयो। हाम्रो चाहिँ हिजो अस्ति भर्खर भर्खर पाकेर बुढाहरूले खाँदैछन् भनौँ।
ए ल सर, हजुरको नाम ठेगाना सबै परिचय भनिदिनु सर अब अन्तिममा।
सम्पूर्णलाई नमस्कार। मेरो नाम डिपी सापकोटा, गोर्खा जिल्ला गण्डकी गाउँपालिका हो, वडा नम्बर 8 सिउरिन्टार भन्ने ठाउँ हो यो चाहिँ।
हजुर हजुर।
र मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9841032042 हो। यसो ड्रागनको विषयमा कसैलाई जिज्ञासा छ केही छ भने मेरो अनुभवहरू पनि मैले सेयर गर्न सक्छु, तपाईँहरूलाई केही चासो छ भने। र योलाई घरमा लाउनलाई ठुलो ठाउँ पनि चाहिँदैन, फुल लाए जसरी यो हामीले त नजानेर अलिक ठुल्ठुलो बनाएर लगायौँ, यसलाई सानै सानै गमला फुलकै थुङ्गा जस्तो थुमुक्क थुमुक्क बनाएर भुइँमै पनि फलाउन सकिने रहेछ भन्ने कुरा मलाई चाहिँ ज्ञान भयो थोरै थोरै भनौँ। अझै पनि म यो लाउँदै के कसरी छिटो फल्ने, कसरी ठुलो फल्ने, यसका ठुल्ठुला फलहरू भन्ने कुरामा चाहिँ जिज्ञासा मलाई पनि छ। म पनि सर्च गरिरहेको छु, कोही कोही युट्युबमा चाहिँ भएको नभएको कुराहरू पनि हालिराखेको हुन्छ, तर ती सबै कुराहरू सत्य तथ्य चाहिँ होइन रहेछन्। र मैले चाहिँ आफै यो लगाएर अनुभव लिएर के चाहिँ
यो हजुरले सरको अनुभवमा चाहिँ बजारमा कति रुपियाँ किलो होला सर यो अहिले नर्मल्ली?
यो अहिले पारी चाहिँ 500 रुपियाँ किलो बेच्छन्, किसानीले चाहिँ 400 रुपियाँ किलोहरू यहाँबाट लगेर बेचेछ। यो चाहिँ भित्र बाहिरै रातो, सरलाई मैले काटेर देखाउन सक्छु।
ए हुन्छ सर।
सर यसरी काट्ने, यो अलिक यो भित्र बाहिर यस्तो यस्तो हुन्छ।
हजुर। ए ए खतरा हुँदो रहेछ।
हजुर, अब यसलाई अलिकति फ्रिजमा राखेर हामीले चाहिँ फ्रिजमा राखेर हल्का चिसो चिसो बनाएर खायौँ भने यो अत्यन्तै मिठो छ, राम्रो छ।
हुन्छ।
हजुरले यो चाखेर खाएर चाहिँ यसको स्वाद लिन सक्नुहुन्छ, के कस्तो हुँदो रहेछ स्वाद भन्ने यसको हजुरले हुन त खानुभएको होला पहिला पनि, तर यो चाहिँ अहिले भर्खर बजारको भन्दा अब फ्रेस छ, यो अहिले भर्खर टिपेको।
ए हुन्छ सर। अँ मैले काठमाडौँतिर अँ हजुर। फोटो खिच्नु पऱ्यो भने मोबाइल खानु पऱ्यो। ल यो के हो, कसरी भित्रको मात्रै खाने त हुन्छ सर होइन?
हजुर, यसलाई यस्तो गरेर टक्क निकाल्ने, अनि यस्तो गरेपछि यो सजिलै आउँछ है, यसरी आउँछ सर।
ए ल आइडिया रहेछ।
यसो गरेपछि यो सर्लक्क आउँछ है।
ए ल यसलाई खाउँ मारी यसरी।
यो
ल खाइ त सर।
यसलाई हल्का फ्रिजमा राखेर भयो भने चिसो चिसो एकदम मिठो छ, आइसक्रिम जस्तो चाहिँ सजिलै चबाउनु नपर्ने।
सर लिनु नि त लिनु।
है म भर्खर खाना खाएको, हामीले खाइरहेको छौँ, सर खानुहोस् यो।
ए हो। ए ल सर ल। यसलाई यस्तो गरेर यस्तो गरेपछि सरलगै आउँदो रहेछ। ल ल धेरै धेरै धन्यवाद सर।